राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि आज सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनुवाई हुँदैछ। हेर्न नमिल्ने न्यायाधीशकोमा नपर्ने गरी लामिछानेको पेशी तोकिएको हो। यसअघि आइतबार न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हेर्न मिल्ने इजलासमा पेशी तोक्न सर्वोच्च प्रशासनका नाममा आदेश गरेको थियो। सोमबार सोही अनुसार प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिएको थियो। तर लामिछानेका तर्फबाट बहस गर्ने वकिल प्रधान न्यायाधीश र पूर्व डीआईजी जोशीका तर्फबाट बहस गर्ने वकिल न्यायाधीश पाण्डेका नातेदार परेपछि हेर्न नमिल्ने भएको थियो। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि लामो समयसम्म पनि सुनुवाई नहुँदा यतिबेला बहसको विषय समेत बन्न थालेको छ। करिब एक महिनासम्म पनि मुद्दा पटक पटक हेर्न नमिल्ने परिरहेको र हेर्न मिल्नेमा परेको दिन पनि विविध कारणले रोकिएपछि यतिबेला यो विषयको आलोचना समेत कतिपय स्थानमा हुन थालेको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएपछि रवि लामिछाने उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशअनुसार पूर्वपक्षका लागि भैरहवा कारागार चलान भएका हुन्। उनी यसअघि जिल्ला अदालत रूपन्देहीको आदेशअनुसार 1 करोड धरोटी बुझाएर रिहा भएका थिए। तर उच्च अदालत तुलसीपुर बुटोल इजलासले भने रविलाई थुनामा पठाउने आदेश दिएको थियो। सोही अनुसार रवि अहिले थुनामा छन्।